नमस्कार सेवारो, म Bhagishwar Limbu, radio Menchham station manager. तपाईँ अहिले हेर्दै हुनुहुन्छ TTM online TV. यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो सहर म्याङलुङ बजारमा BNB हार्डवेयरमा नयाँ तथा पुराना घरहरूमा लगाउने निम्पोर्ट ब्रान्डका आकर्षक रङहरू, झ्याल ढोका तथा टिनका छानामा लगाउने इनामेल रुफकोट विशेष छुटका साथ धमाधम बिक्री भइरहेको हुँदा चाँडै सम्पर्क राख्नुहोस्। हामी कहाँ आकर्षक रङ, टाइल्स, मार्बल तथा धारा फिटिङ, प्लम्बिङ, सेनेटरी कमोड, पेनसेट, बेसन, सिंक, सुनका गरगहना बनाउने औजार, फलामका औजारहरू समेत विशेष छुटमा उपलब्ध गराउँदै आएका छौँ। साथै तपाईहरूलाई दक्ष पेन्टर तथा प्लम्बर चाहिएमा पनि हामीलाई सम्झनुहोस्। Proprietor Govinda Rasaili, BNB hardware, Sunrise bank अगाडि, म्याङलुङ बजार, तेह्रथुम। सम्पर्क नम्बर 9852090623 र 9817720256। BNB hardware, Sunrise bank अगाडि, म्याङलुङ बजार, तेह्रथुम।
संघीयताको मुख्य मर्म भनेको सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्नु हो। केन्द्रीकृत सेवा पद्धति गाउँ बस्तीबाट नै प्रवाह भई जनताले घर पाइकमा सम्पूर्ण सेवा सुविधा उपयोग गर्न पाउनु आजको आवश्यकता हो। तर आफ्नै जिल्लाबाट कृषि तथा भेटेनरीको सेवा पाउँदै आएका तेह्रथुमका कृषकहरूको खुसीलाई संघीयताले खोसेको छ। कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा मार्फत जिल्लाबाटै कृषकलाई सेवा दिनुपर्ने माग राख्दै तेह्रथुमका अगुवा कृषकहरूले आन्दोलन सुरु गरेको 3 महिना भइसक्यो, तर सम्बन्धित निकाय किसानको मागप्रति बेखबर जस्तै भएर बसेका छन्। आफूहरूको आवश्यकतालाई सरकारले व्यवस्था गरेको भन्दै चरणबद्ध आन्दोलनका क्रममा किसानहरूले हलगोरु र कृषि औजार सहितको प्रदर्शनी गरेको जिल्ला कृषक सञ्जालका अध्यक्ष योगेन्द्र गौतोलाले बताउनुभयो।
पञ्चायतकालमा रहेका कार्यालयहरू अहिले आएर हटे, किसानहरूले सेवा सुविधा पाएनन्। तेस्रो चरणको कार्यक्रम अन्तर्गत हामीले नारिएका गोरु हलो सहित गोरु हलो जुवा, किसानका औजार, उत्पादित वस्तुहरू किसानका सहित आज हामीले सरकारलाई विरोध स्वरूप यो जिल्ला पशु सेवा कार्यालय र जिल्ला कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्र र पशु विज्ञान केन्द्र चाहिँ तेह्रथुम जिल्लामा ल्याउनको लागि, स्थापना गरिदिनको लागि हामीले यो आजको विरोध कार्यक्रम चाहिँ आज हामीले गरेका छौँ। हामीले चाहिँ धनकुटासम्म जानुपर्ने बाध्यता छ हाम्रो अहिले। तेस्रो चरणसम्म आइपुग्दा पनि सरकारले चाहिँ हाम्रा मागहरू पुरा नगरे अब हामी चाहिँ योभन्दा कडामा पनि जिल्ला ठप्प पार्ने खालको आम हडतालका कार्यक्रम।
स्थानीय सरकार आएपछि किसानलाई सेवा सुविधामा सरलता थपिनु पर्नेमा झन भएको कार्यालय समेत धनकुटा सारिएको छ। जिल्लामा रहेका साबिकका जिल्ला पशु सेवा र कृषि विकास कार्यालयको कामकाज धनकुटाबाट सञ्चालन हुने भएपछि तेह्रथुमका किसानहरू कृषिजन्य सेवाबाट वञ्चित भएको स्थानीय कृषक प्रेमकुमार श्रेष्ठले बताउनुभयो।
मैले कुखुरा पालन गरेको छु। यो कुखुरा पालन चाहिँ मेरो यो सेतो छेर्ने रातो छेर्नेले असाध्यै समस्या पर्यो। लगभग मेरो चाहिँ यहाँ चाहिँ 50-60 हजार जतिको चाहिँ लोस भइरहेको छ। जिल्ला प्राविधिकमा जिल्लामा गयो भने छैन, भेटनरीमा डाक्टरहरू उपचार गर्ने कोही पनि छैन। अब चाहिँ औषधि पसलमा गयो उनीहरूको मनखुसी दबाई दिन्छन्, अब त्यो उपयुक्त हुँदैन। अनि कुखुरालाई चाहिँ त्यो भएन, नभएपछि अब त्यत्रो चाहिँ बिमार हुँदैछ भनेपछि अब समस्या यो छ। अब यो चाहिँ सबै विज्ञ केन्द्र जस्तो कृषिको अनि यो चाहिँ भेटनरीको सबै चाहिँ अहिले विज्ञ केन्द्रहरू चाहिँ धनकुटामा लगेको हुनाले हामीले अत्यन्तै समस्या, मलाई पनि अत्यन्तै समस्या परेको छ। यस्ता समस्या पनि हजारौँ यहाँ छन् किसानहरू भनेदेखि अब यसलाई कसो गर्ने? जस्तो खेतीपातीमा अब अहिले चाहिँ किरा लागेर चाहिँ खतम भइरहेको छ नि मकै बाली, अब यसमा चाहिँ धनकुटा पुग्नुपर्छ, हामी त्यसको छलफल गर्नको लागि डाक्टर लिनको लागि धनकुटा पुग्नुपर्छ भनेदेखि अत्यन्तै समस्याको विषय।
कृषि ज्ञान केन्द्र र पशुविज्ञ शाखामा प्राविधिक नभएपछि उत्पादित कृषि बाली र पशुपन्छीमा देखा परेको रोग तथा विभिन्न किसिमका समस्याबाट किसानहरू आर्जित छन्। प्राविधिकको अभावमा किसानहरूले बिरामी भएको पशु चौपाया र रोग किरा लागेको फलफुल तरकारीलाई लाखौंको घाटा सहेर त्यसै खेर फाल्नुपर्ने बाध्यता रहेको कृषक राजकुमार लिम्बूले बताउनुभयो।
मैले अलैँची खेती गरेको निकै वर्ष भयो। सुरु सुरुमा मेरो अलैँची ठिकै थियो, तर पछि गएर चाहिँ अलैँचीमा रोग आयो। रोगमा चाहिँ अब त्यो अलैँचीको गानो कुहिने अनि अलैँचीको बोट रातो रातो हुने। अनि त्यस पछाडि चाहिँ कृषि कार्यालयमा म 6-7 चोटि आएँ। आउँदाखेरि चाहिँ अब कार्यालय सहयोगी मात्र पाउने, अनि यहाँदेखि अब धनकुटा पठाइदिने। अनि त्यतिकै चाहिँ अब मेरो अलैँची अहिले अलैँची बगानै मासिएर गयो। मलाई कम्तीमा पनि 4-5 लाखभन्दा धेरै चाहिँ घाटा भएको छ।
किसानहरूले पहिलो चरणमा प्रधानमन्त्री कार्यालय सहित विभिन्न मन्त्रालय र जिल्लाका सभासदहरूलाई ज्ञापन पत्र बुझाएका थिए भने दोस्रो चरणमा साप्ताहिक रूपमा शुक्रबारका दिन लाग्दै आएको बजार पनि बन्द गरेका छन्। साबिकको जिल्ला कृषि विकास कार्यालय र त्यस अन्तर्गतका सबै संरचना खारेज भएपछि तेह्रथुमका कृषि प्रसार, प्रविधि हस्तान्तरण तथा सहयोग, तथ्याङ्क सङ्कलन, बिउ बिजन, मिनी किट वितरण, कृषि परामर्श जस्ता किसान लक्षित सबै कार्यक्रम प्रभावित भएका छन्।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ TTM online TV. गाउँघरमा लुकेर रहेका प्रतिभा, कला, साहित्य, सिर्जना तथा समाजसेवीले गरेका समाजसेवा लगायतका विभिन्न जानकारीमूलक कुराहरू हाम्रो यस च्यानलमा ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। साथै यहाँ पोस्ट भएका विभिन्न भिडियोहरूलाई सबैभन्दा छिटो प्राप्त गर्नका लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।